नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनमा कुनै पनि दलले बहुमत नपाएको र संसद गठन प्रक्रिया जारी नै रहेका कारण आफूले सत्ता हस्तान्तरण गर्न नपाएको बताउनु भएको छ। आज यो समाचार लिएर उपस्थित भएका छौँ।
यसैगरी सरकारले माघ 2 गतेभित्र प्रदेश प्रमुखको नियुक्ति नगरे राष्ट्रिय सभा निर्वाचन कार्यतालिका प्रभावित हुने निर्वाचन आयोगले जनाएको छ। यी लगायत खेल र अन्तर्राष्ट्रिय समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। त्यसअघि मुख्य समाचार। 2-3 दिनभित्रै प्रदेश प्रमुख र अस्थायी राजधानी तोकिने प्रधानमन्त्री देउवाको भनाई, दलहरू समाधान खोज्नुको सट्टा एक अर्कालाई आरोप लगाउनै व्यस्त।
प्रधानमन्त्री को हुने थाहै छैन। अनि कसलाई सत्ता छोड्ने मैले? अब प्रधानमन्त्री छान्नु नसक्ने अनि मलाई छोड भन्ने,
शीतलहर र चिसोका कारण तराईमा मृत्यु हुनेको संख्या बढ्दै दैनिक ज्याला मजदुरी गर्ने बढी प्रभावित। विघटित संसदको निर्वाचन क्षेत्रमा विकास कार्यक्रम अन्तर्गत खर्च गर्न लागेको 10 अर्ब रुपैया तत्काल रोक्न सर्वोच्चद्वारा अन्तरिम आदेश। पूर्व सांसदलाई रकम खर्च गर्न दिनु गैर कानुनी हुने ठहर। प्रधानन्यायाधिस माथि उठेका प्रश्नको निरुपण गर्न पूर्ण इजलास बोलाउनु पर्ने भारतीय बार काउन्सिलको प्रस्ताव। संकट समाधान गर्न बारले गठन गर्यो 7 सदस्यीय टोली। र खप्टर गोल्ड कपको उपाधिका लागि आर्मी र सशस्त्र भिड्ने दोस्रो सेमिफाइनलमा एपीएफले आयोजक सुदूरपश्चिम 11लाई 2-0ले हरायो।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनमा कुनै पनि दलले बहुमत नपाएको र संसद गठन प्रक्रिया जारी नै रहेका कारण आफूले सत्ता हस्तान्तरण गर्न नपाएको बताउनु भएको छ। संविधान नै नबुझी आफूलाई सत्ता नछोडेको आरोप लगाउने वाम गठबन्धनका नेताहरूलाई उहाँले प्रधानमन्त्री छानेर दावी गर्न आग्रह गर्नुभएको छ।
अहिलेसम्म किन नगरेको? अनि महिला भन्ने प्रधानमन्त्री चाहिएन नि देशलाई, चाहिँदैन कि त? प्रधानमन्त्री को हुने थाहै छैन। अनि कसलाई सत्ता छोड्ने मैले? अब प्रधानमन्त्री छान्नु नसक्ने अनि मलाई छोड भन्ने, लाज लाग्नु पर्यो नि।
7 नम्बर प्रदेशको कैलालीमा आजदेखि सुरु भएको गोदावरी 12 राशि दर्शन मकर मेलाको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले 2-3 दिनभित्रै प्रदेश प्रमुख र अस्थायी राजधानी तोकिने बताउनु भएको छ।
त्यस कारण सहमति नभएको बेलामा भोलिसम्म, आज भोलि पर्सिमै म छिटै नै राजधानी, प्रदेशका राजधानी र प्रदेश प्रमुखको पनि म तोक्नेछु।
प्रधानमन्त्री देउवाले गोदावरी धामको महत्व बढाउन आफूले पूर्ण सहयोग गर्ने बताउनुभयो। धाममा 12 वर्षमा महाकुम्भ, प्रत्येक 6 वर्षमा अर्धकुम्भ मेला र हरेक 12 वर्ष 12 राशि दर्शन मकर मेला गर्ने योजना रहेको छ। प्रदेश प्रमुखको नियुक्ति हुन नसक्दा राष्ट्रिय सभा निर्वाचनका लागि मतदाता नामावलीको समेत टुङ्गो लाग्न सकेको छैन। निर्वाचन आयोगले प्रदेश प्रमुख नियुक्तिमा ढिलाइ भए चुनावी कार्यक्रम प्रभावित हुने बताइसकेको छ। तर दलीय सहमतिको अभावमा निर्णय गर्न ढिलाइ भयो भन्ने सरकार र संवादमा बस्नुको साटो सरकारको काम भनेर पन्छिने विपक्षीहरूको व्यवहारले समस्या थप जटिल बन्दै गएको छ।
सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी केन्द्रबारे दलहरूबीच सहमतिका लागि अझै केही समय लाग्ने बताउँदै आएको छ। अर्कोतर्फ प्रतिनिधि सभामा प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भए लगत्तै सरकारले नियुक्ति गरेका प्रदेश प्रमुखबाट शपथ नलिने अभिव्यक्ति दिएका नेकपा एमाले र माओवादीका नेताहरू यतिबेला तत्काल त्यसबारे निर्णय गरी राजनीतिक निकास दिन दबाब बढाइरहेका छन्। दलहरूले आफू अनुकूल संविधान र कानुनको व्याख्या गर्दै पुरै एक महिना खेर फाले, तर निर्वाचनको जनादेश बमोजिम राजनीति भने अघि बढ्न सकेको छैन।
चुनावको परिणाम जुन किसिमले चाहिँ उपस्थिति भयो त्यसले सबै राजनैतिक दलहरूलाई चाहिँ खण्डीकरण गर्यो। एउटा एकातिर बस्यो, एउटालाई हारको पछुतो भइराखेको छ, अर्कोलाई जितको चाहिँ उजन्ड भइराखेको छ। यो स्थितिमा चाहिँ कहीँ नेपाली जनताले बनाएको संविधान नै असफल हुने हो कि भन्ने एउटा चाहिँ शङ्का बिस्तारै उब्जेको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन सकिएको एक महिनाको अवधिमा मुख्य दलहरूबीच एकपटक मात्र औपचारिक छलफल भएको छ। बाँकी समय नेताहरूले आरोप प्रत्यारोपमै खर्चिए। समृद्धि र विकासको पक्षमा मतदान गरेका जनता भने दलहरूको व्यवहारबाट सन्तुष्ट छैनन्।
यदि दलहरूले साँच्चै हारेकाले पनि र जितेकाले पनि सङ्घीयता चाहेको हो भने यो कुरामा खिचतानी नगरिकन दुवै पक्ष बसेर सहमतिकै बाटोबाट एउटा चाहिने प्रदेश प्रमुख र चाहिने राजधानी तोक्दा राम्रो हुन्छ भन्ने हामीलाई लागेको हो, होइन।
उनीहरू आफू मिलेर काम गर्नुपर्ने हो के अरे। अब चाहिँ जनताले चाहिँ त चुनेर पठाए होइन। अब जनता उनीमाथि चाहिँ ठिक छैनन् क्या, जनता अलि दुखी छन्, किनभने दलहरू चाहिँ अलि नमिल्नेको कारणले जनता दुखी भयो।
मुलुक संविधान कार्यान्वयनको चरणमा रहेका बेला दलीय लाभहानीका आधारमा निर्णय गराउने परम्परा बसालियो भने त्यसले मुलुकलाई पार्ने दूरगामी असरबारे प्रमुख दलहरू बेलैमा सचेत हुनु जरुरी छ। निर्वाचन परिणामपछि केही दललाई जितको उन्माद र केहीलाई हारको सन्नाटाले छाएको छ, जसका कारण सङ्घीयताको पहिलो प्रारम्भ मानिने प्रदेश प्रमुख र अस्थायी केन्द्र तोक्नमै दलहरू विवाद गरिरहेका छन्, जसका कारणले सङ्घीयताको भविष्य के हुने हो भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।
सरकारले माघ 2 गतेभित्र प्रदेश प्रमुखको नियुक्ति नगरी राष्ट्रिय सभा निर्वाचन कार्यतालिका प्रभावित हुने निर्वाचन आयोगले जनाएको छ। अत्यन्तै कम समय राखेर कार्यतालिका निर्माण गरेकाले सरकारले ढिलामा माघ 2 गतेसम्म प्रदेश प्रमुख नियुक्त गरिसक्नुपर्ने आयोगले जनाएको छ। प्रदेश प्रमुख समक्ष प्रदेश सभाको नतिजा बुझाउन उनीहरूले शपथ गराउन तथा राजपत्रमा नाम प्रकाशित गरी माघ 7 गते मतदाता नामावली सार्वजनिक गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै तत्काल प्रमुख तोक्न सरकारलाई आयोगले पुनः आग्रह समेत गरेको छ।
को नियुक्ति गरिसकेपछि हामी तुरुन्तै हामीले प्रदेशसभाको समानुपातिकको चाहिँ निर्वाचित भएको चाहिँ रिजल्ट हामीले पठाइहाल्छौँ र त्यो पठाइसकेपछि हामी तुरुन्तै राजपत्रमा प्रकाशन गरिसकेपछि यदि माघ 1-2 गतेसम्म पनि प्रदेश प्रमुखको नियुक्ति भयो भने सायद हाम्रो टाइमलाइन 7 गतेलाई हामीले चाहिँ मतदाताको नामावली, उहाँहरू मतदाताको नामावली उहाँहरूको प्रकाशन गर्न चाहिँ आयोगले सक्छ।
निर्वाचन आयोगले नियमावली निर्देशिका बनाउने कामलाई अन्तिम चरणमा पुर्याएको छ। मतपत्र प्रयोगका विषयमा भने अन्तिम निर्णयमा पुग्न नसकेको आयोगले जनाएको छ। आयोगले एकल र बहुमतीय दुवै प्रणालीका विषयमा छिट्टै राजनीतिक दलहरूसँग परामर्श समेत गर्ने योजना बनाएको छ। यसैगरी आयोगले राष्ट्रिय सभा निर्वाचनमा भाग लिने उम्मेद्वारले अधिकतम 3,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकेको छ। त्यसैगरी माघ 3 गतेभित्र उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको आधिकारिक दस्ताखत नमुना समेत आयोगमा उपलब्ध गराउन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। नेकपा एमाले र माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 60-40 को भागभण्डाका आधारमा उम्मेद्वार टुङ्गो लगाउने बताएका छन्। संयुक्त कार्यदलको आजको बैठकमा निर्वाचन अघि पार्टी एकता नभए पुरानै सहमति अनुसार उम्मेद्वार टुङ्गो लगाउने बारे छलफल भएको छ। 60-40 का आधारमा सिट बाँडफाँड गर्दा राष्ट्रिय सभामा एमाले 34 र माओवादी केन्द्रले 22 सिटमा उम्मेदवारी दिनेछन्। बैठकपछि पत्रकारसँग कुरा गर्दै नेताहरूले थाइल्यान्डमा उपचार गराइरहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली फर्किएपछि उम्मेद्वारको टुङ्गो लगाउने बताएका छन्।
भनेका छौँ। ती कुराहरूलाई लिएर हामीभित्र यसबीचमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ।
सातवटै प्रदेशमा रहेको मतको अवस्थाको हामी अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसै गरी प्रदेशको मुख्यमन्त्री, सभामुख, उपसभामुखको सम्भावित के हुन सक्छ भन्ने प्रारम्भिक छलफल गरेका छौँ र हामी 3 गते बसेर राष्ट्रिय सभाको सिट बाँडफाँड हामी टुङ्गाउँछौँ।
प्रदेशमा पार्टीको स्थिति, मतभार, पार्टी एकताको भावना, उम्मेद्वारको योग्यताका साथै सन्तुलनका आधारमा उम्मेद्वार टुङ्गो लगाउने विषयमा छलफल भएको एमाले नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाका लागि हरेक प्रदेशबाट 8का दरले 56 जना उम्मेद्वार तय गर्नुपर्नेछ। बैठकमा मुख्यमन्त्री तथा प्रदेश सभाका सभामुखको चयनका विषयमा पनि छलफल भएको थियो। सर्वोच्च अदालतले विघटित संसदको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कोषको रकम खर्च नगर्न भन्दै अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू शारदा प्रसाद घिमिरे र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले नयाँ निर्वाचन भइसकेको अवस्थामा विघटित संसदका सांसदहरूलाई रकम खर्च गर्न दिनु गैर कानुनी हुने भन्दै सरकारको नाममा अन्तरिम आदेश दिएको छ। नयाँ जनप्रतिनिधिहरू आइसकेको अवस्थामा तत्कालका लागि खर्च रोक्न भन्दै अर्थ मन्त्रालय, व्यवस्थापिका संसद र प्रधानमन्त्री कार्यालयलाई समेत अन्तरिम आदेश गरिएको छ।
स्थानीय विकास मन्त्रालयले पुस 16 गते सो कार्यक्रमलाई तत्काल अगाडि बढाउनु भने जिल्ला प्राविधिक कार्यालयलाई पठाएको कार्यक्रम अगाडि नबढाउन अन्तरिम आदेशमा भनिएको छ। निवर्तमान सांसदहरू मार्फत रकम खर्च गर्न नहुने भन्दै नेकपा एमालेका कैलालीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद झपट रावलले पुस 25 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको धुलो धुवा नियन्त्रण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र स्थानीय विकास मन्त्रालय सहितका निकायहरूलाई परमादेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले उपत्यकाको धुलो धुवाँ तथा प्रदूषण नियन्त्रण गर्न परमादेश जारी गरेको हो। धुवाँ धुलो नियन्त्रणका विधि नअपनाई विकास निर्माणका काम गरिँदा जनजीवन कष्टकर भएको भन्दै अधिवक्ता पदमबहादुर श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय सहितका 6वटा मन्त्रालय, काठमाडौँ र ललितपुर महानगरपालिकासँगै 18वटा निकायलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। विकास निर्माणका काम व्यवस्थित रूपले सञ्चालन नगरिँदा उपत्यकामा प्रदूषणको तह मापदण्डभन्दा उच्च हुन थालेको छ। विकासका काम सञ्चालन गरिँदा कार्यस्थल वा सडक छेउमा छाडिने फोहोरले पर्यावरणमा असर पुगेको भन्दै वातावरणविदहरूले समेत प्रदूषण नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए।
काठमाडौँ लगायत पूर्वी तथा मध्य पहाडी क्षेत्रमा मौसममा भएको बदलीसँगै चिसो बढेको छ। न्यून चापीय प्रणाली सक्रिय भएकाले अधिकांश स्थानमा भोलि पनि चिसो बढ्ने र केही स्थानमा हल्का वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिन यता न्यूनतम तापक्रम बढ्ने अवस्था रहे पनि बदलीका कारण दिउँसो घाम नलाग्दा चिसो महसुस भएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मध्य तथा पहाडी क्षेत्रमा भोलि दिनभर जसो नै मौसम बदली हुने र केही स्थानमा हलुका वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। पर्सिदेखि भने मौसममा सुधार आउने बताइएको छ।
यी पहाडी क्षेत्रहरूमा चाहिँ आंशिकदेखि सामान्य बदली रहे तापनि पर्सिबाट चाहिँ सफा हुने अवस्था छ।
तापक्रम बढ्ने बेलामा मौसममा बदलीका कारण घाम नलाग्दा चिसो बढेको भए पनि तत्कालका लागि भारी वर्षा हुने सम्भावना नरहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा भोलि पनि आंशिक बदली हुनेछ भने मध्य तराई क्षेत्रमा अझै केही दिन बेलुकादेखि बिहानसम्म हुस्सु लाग्ने सम्भावना रहेको महाशाखाको भनाई रहेको छ। तराईमा शीतलहर र चिसोका कारण कठ्याङ्ग्रिएर मृत्यु हुनेको संख्या 51 पुगेको छ। तर गृह मन्त्रालयले भने शीतलहर र चिसोका कारण 22 जनाको मृत्यु भएको पुष्टि गरेको छ। पुस महिनाको पहिलो सातादेखि चलेको चिसो हावासँगै 81 बढेको चिसोका कारण कठ्याङ्ग्रिएर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटले शीतलहर र चिसोका कारण मृत्यु हुनेको संख्या 18 पुगेको जनाएको छ। शीतलहरसँगै कठ्याङ्ग्रिदो चिसोबाट जिल्लाका विभिन्न नगरपालिका एवं गाउँपालिकाका 8 महिला र 10 पुरुष गरी 18 जनाको मृत्यु भएको हो। रौतहटको परोहा नगरपालिकामा 4 जना, गढीमाई नगरपालिकामा 3 जना, गौर नगरपालिकामा 2 जना, माधव नारायण नगरपालिकामा 2 जना, दुर्गा भगवती गाउँपालिकामा 2 जना तथा यमुना माई गाउँपालिका, गुजरा नगरपालिका, राजदेवी नगरपालिका, बौद्धीमाई नगरपालिका र कटहरिया नगरपालिकामा एक एक जनाको मृत्यु भएको हो। शीतलहर र चिसोका कारण सप्तरी जिल्लामा 16 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय धनुषाले दिएको जानकारी अनुसार धनुषामा 6 जना, पर्सामा 4 जना, सर्लाहीमा 3 जना, बारामा 2 जना र महोत्तरीमा 2 गरी जम्मा 51 जनाको मृत्यु भइसकेको छ। तर यता गृह मन्त्रालयले भने शीतलहर र चिसोका कारण 22 जनाको मात्र मृत्यु भएको पुष्टि गरेको छ। यसैबीच नेपाल प्रहरी श्रीमती संघले मध्यतराईका शीतलहर पीडितलाई आज राहत वितरण गरेको छ। संघले सप्तरीको तिलाठी, सिराहाको लक्ष्मीपुर र धनुषाका धनुषा धाममा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी 300 घर परिवारलाई राहत सामग्री वितरण गरेको हो।
पुस महिनाभरि घाम नलागेपछि मध्यतराईको जनजीवन अत्यन्तै कष्टकर भएको छ। शीतलहर र चिसोबाट दैनिक ज्याला मजदुरी गरेर जीवन गुजारा गर्नेहरू बढी प्रभावित भएका छन्। माघे सङ्क्रान्तिका लागि आवश्यक उपभोग्य सामग्रीको भाउ पनि निकै बढेको छ।
मध्य तराईमा झण्डै एक महिनादेखि लागेको बाक्लो हुसु, शीतलहर र चिसोले जनजीवन निकै कष्टकर बनेको छ। धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी, रौतहट, बारा, पर्सा लगायत जिल्लाको जनजीवन चिसोले अत्यन्तै कष्टकर बनेको हो।
धेरै मानिसहरू ठन्डाले गर्दाखेरि बिरामी परेका छन्। ती बिरामीहरू पनि त्यो अस्पतालसम्म पुग्न सक्ने स्थिति छैन। जीवनको हरेक क्षेत्रमा यसले असर पारेको छ।
कठ्याङ्ग्रिँदो चिसोका कारण दैनिक ज्याला मजदुरी गरेर जीवन गुजार्दै आएका सर्वसाधारण बढी मारमा परेका छन्। चिसोका कारण काममा जान नसकेको उनीहरू बताउँछन्।
रिक्सा र ठेला चलाउने सहित दैनिक जीवन गुजार्न विभिन्न किसिमका श्रम गर्ने सर्वसाधारण माघे संक्रान्ति मनाउने पनि उपाय नभएको बताउँछन्।
ठन्डीको मौसम हो नि, त्यसको काम छ इमर्जेन्सी वही निकले
कमाइ भएको छैन।
कमाइ भएको छ।
शीतलहरका कारण जनकपुर र आसपासका सहरमा हरियो तरकारी लगायत दैनिक उपभोग्य सामग्रीको भाव बढेपछि आर्थिक अवस्था कमजोर भएकाहरू थप मारमा परेका छन्। शीतलहर चल्नु अघि जनकपुरमा 10 रुपियाँ प्रति किलोमा पाइने काउलीको मूल्य बढेर अहिले 50 रुपियाँ पुगेको छ।
मटर तऽ 100 रुपये तक जाय देले है, तते महँगी कऽ देले सब्जी सबसे। आ आलू तऽ देखियौ कहाँ भए गेलै, अथी 20 रुपैआमे उजरका आलू है, 25 के क्विंटल है लाल गुलाब आलू, तते महँगी कऽ देले ठण्डा पर से। अब कहाँ से कथी लोग खतै, गरीब आदमी कतऽ से कथी फुरतै, एते महँगाइ रहतै तऽ।
स्थानीय प्रशासनले राहतको भरपर्दो व्यवस्था नगरेको सर्वसाधारण गुनासो गर्छन्। गरिब र विपन्न परिवारका सदस्यहरू न्यानो कपडाको अभाव झेल्न पनि बाध्य छन्। दिउँसो घाम नलागेर न्यूनतम र अधिकतम तापक्रम बीच खासै फरक नहुँदा चिसो 24 घण्टा एकै नासको हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
विकास निर्माणमा वर्षौंदेखि ओझेलमा पर्दै आएको जाजरकोटलाई पटक पटकका व्यवस्था परिवर्तनले खासै छोएको देखिएन। सदरमुकाम खलङ्गामा विकासका सामान्य पूर्वाधार देख्न पाइए पनि जाजरकोटका अधिकांश स्थान सुविधा र पूर्वाधारबाट वञ्चित छन्।
जाजरकोट सदरमुकाम खलङ्गा र आसपासमा मुस्किलले सडक सञ्जाल त पुग्यो, तर विकास र पूर्वाधारहरू अझै पुग्न सकेनन्। केही सीमित व्यक्ति र परिवार बाहेक यहाँका अधिकांश मानिस गरिबीको दुष्चक्रमा फँसेका छन्। शिक्षाका लागि केही सक्रियता देखिए पनि जाजरकोटमा औषधि उपचार निकै कठिन छ। एकतर्फ यहाँ अस्पताल तथा औषधिको अभाव छ भने अर्कोतर्फ स्थानीयहरूको धामी झाँक्रीप्रतिको विश्वास घटेको छैन।
नै हामीलाई त 3 घन्टा लाग्छ सर, हामीलाई त टाढै छ। कहिले कहिले जान्छौँ र औषधि मिल्दैन भन्छन् सर। नै त्यही भएर जानौँ न, बरु हामी बरु धामी झाँक्री गऱ्यो घरैसँग।
अहिलेसम्म महावीको दरबन्दी फुल छैन। शिक्षा भन्नुहुन्छ भने, स्वास्थ्य भन्नुहुन्छ भने, अब यातायात भन्नुहुन्छ भने यहाँ चाहिँ 4 किलोमिटर अघि जान्छ, ट्र्याक्टरहरू जान्छ। अब पक्की अझ भेटाउन हामीले अब हिउँदको दिनमा, बर्खाको दिनमा अझ एक दिन यहाँबाट हिँडेर दैलेखको बेस्ताडामा जानुपर्छ हिँडेर।
स्थानीय निर्वाचनपछि सरकारी सेवा सुविधालाई गाउँसम्म पुर्याउन केही प्रयासहरू भएका छन्, तर अहिलेसम्म कुनै दिगो योजना जनताले महसुस गर्न पाएका छैनन्।
गर्छौँ। यो सबै कुरालाई हामीले अगाडि एकीकृत ढङ्गले अगाडि बढाउने कोसिस हामी अधिकतम गरिराखेका छौँ र एउटा सङ्कल्प लिएर हामी अगाडि बढिराखेका छौँ। अबको केही वर्षभित्रमा जाजरकोटलाई पिछडिएकोपनबाट हामी मुक्त गर्छौँ भन्ने हाम्रो सपना र सङ्कल्प हो। भले चुनौतीहरू निकै धेरै छन्।
हरेक वर्ष जस्तो जाजरकोटमा उपचार नपाएर धेरै बिरामीहरू मृत्यु भएका समाचार सञ्चार माध्यममा आइरहन्छ। समस्या परेका बेला तत्काल समाधानका लागि उपायहरू अपनाइए पनि स्वास्थ्य सचेतना र पूर्वाधार बढाउन यहाँ पर्याप्त काम गरेको देखिँदैन। शिक्षा, स्वास्थ्य र रोजगारीमा पछाडि परेका यस्ता दुर्गम क्षेत्रहरूको स्थिति सुधारका लागि सम्बन्धित निकायले समयमै गृह कार्य गर्न एकदमै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, जाजरकोट।
सरकारले आउँदो शैक्षिक सत्र 2075बाट कक्षा 5 सम्मका विद्यार्थीलाई रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउने भएको छ। रङ्गीन पाठ्यपुस्तक भएपछि बालबालिकामा पठन संस्कृतिको विकाससँगै सिकाइ उपलब्धि बढ्ने पाठ्यक्रम विकास केन्द्रको बुझाइरहेको छ।
तर्जुमा गरेर पाठ्यपुस्तक चाहिँ प्रारम्भिक कक्षाहरूमा विद्यार्थीको बालबालिकाको सिकाइलाई अलिकति प्रवर्धन गर्नको लागि चाहिँ रङ्गीन पाठ्यपुस्तकले थप मद्दत पुर्याउँछ भन्ने एउटा अभिप्रायले हामीले रङ्गीन पाठ्यपुस्तक तर्जुमा गर्न गएका हौँ।
रङ्गीन पाठ्यपुस्तकका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गरी शुक्रबारबाट निजी क्षेत्रले पुस्तक छपाई सुरु गरेको छ।
1 देखि 5सम्म हाम्रो रङ्गिन नै हो, सबै कलरै हो, 4 कलरवालै हो सबै अहिलेको चाहिँ। अब पहिलाको चाहिँ सबै अब सिङ्गल कलर थियो, अब अहिलेको चाहिँ सबै लेटेस्ट 4 कलरवालै हो।
देशभरका सामुदायिक विद्यालयका विद्यार्थीका लागि कक्षा 1 देखि 5 सम्म 1,65,28,000 थान पाठ्यपुस्तक आवश्यकता पर्दछ।
सरकारी निकायबीच समन्वय नहुँदा काममा ढिलाइ भए पनि कोटेश्वर कलङ्की सडकको 70% काम सम्पन्न भएको छ। चीन सरकारको अनुदान सहयोगमा सन् 2012बाट निर्माण सुरु भएको सडक सुधारको काम आउँदो 7 महिनामा सक्ने गरी काठमाडौँ चक्रपथ सुधार आयोजनाले सक्रियता भने बढाएको छ।
कलङ्की चोकलाई केन्द्र मानेर वारपार गरी 400-400 मिटर अर्थात् 800 मिटर लम्बाइ रहेको अन्डर पासवेको काम अहिलेसम्म 65% सकिसकेको छ। त्यसैगरी कोटेश्वरदेखि कलङ्कीसम्म करिब 10.39 किलोमिटर लम्बाइ रहेको सडक विस्तारको काम भने करिब 70% सम्पन्न भइसकेको छ। सन् 2017मै सम्पन्न गर्ने लक्ष्यका साथ राजधानीको कोटेश्वरदेखि कलङ्कीसम्म सडक विस्तारको काम सुरु भएको हो। तर 5 वर्ष पुगिसक्दा समेत अझै काम सकिएको छैन। भूकम्प, नाकाबन्दीका कारण समयमै आयोजना पुरा नभएपछि सन् 2018 को जुलाईसम्म निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको चक्रपथ सुधार आयोजनाले जनाएको छ। कोटेश्वरदेखि कलङ्कीसम्मको 10.39 किलोमिटर मध्ये बल्खु खसी बजारको करिब 800 मिटर सडक विस्तारको काम अझै बाँकी छ भने कलङ्कीमा निर्माणाधीन अन्डर पासवेको पनि 65% मात्र काम सकिएको छ। अन्डर पासवेमा वाल निर्माणको काम भइरहे पनि दुईतर्फी सडक भने अझै जोडिएको छैन। सडक विस्तार भएका स्थानमा बिजुलीका पोल विद्युत प्राधिकरणले नहटाउँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ।
ढिलाइ चाहिँ अब यो बिचमा भूकम्प, नाकाबन्दी र अब यो विद्युतीय पोलहरूको समस्या, यसले गर्दाखेरि केही समय ढिलाइ हुनुभयो। हामीले आवश्यक पहलहरू चाहिँ गरिरहेका छौँ, तर अब जति उहाँहरूबाट अपेक्षित सहयोग चाहिँ हामीले पाइरहेका छैनौँ।
चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा निर्माण भइरहेको कलङ्की कोटेश्वर सडक खण्डको काम समयमै नसकिँदा सर्वसाधारण भने धुलोले आजित भएका छन्।
यो धुलोको लागि त एकदम समस्या परिरहेको छ, एकदमै गाह्रो भएछ हामीलाई बाँच्नलाई यहाँ एकदम मुस्किलै छ। यो सरकारले चाहिँ यो बाटोको लागि छिटो तयार गरे हामीलाई अलि सुविस्ता हुन्छ भनेर हामीलाई आश थियो, खोइ कहिले सिद्धिने हो थाहा भएन।
धुलाले धेरै समस्या परेको छ हजुर। यो सरकारले चाहिँ बेतरिकाले चाहिँ बाटो बनाउँदाखेरि हामीलाई धेरै पिरमार्का परेको छ धुलो सम्बन्धीको हजुरको।
सडक निर्माणको क्रममा धुलो व्यवस्थापन गर्न पटक पटक आग्रह गरे पनि निर्माण कम्पनीले बेवास्ता गर्दै आइरहेको आयोजनाले जनाएको छ। 8 लेनको यो सडक विस्तारको काम समयमै सम्पन्न गर्न सरकारी निकायले समन्वय बढाई धुलो व्यवस्थापन र पोल स्थानान्तरण गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशका दुर्गम क्षेत्रमा स्वास्थ्य अवस्था सुधारका लागि के गर्नुपर्ला? ए पूर्वाधार निर्माण, बी घुम्ती टोली परिचालन र सी स्वास्थ्य चेतना बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पूर्वाधार निर्माणमा 53%, बी घुम्ती टोली परिचालनमा 18% र सी स्वास्थ्य चेतना बढाउनेमा 29% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सडक निर्माणको काम समयमै पुरा नहुनुलाई के भन्नुहुन्छ? ए ठेकेदारको लापरवाही, बी फितलो अनुगमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
रैथाने बिउको जगेर्ना गर्ने उद्देश्यले लमजुङमा 2 दिने रैथाने बिउ प्रदर्शनी गरिएको छ। पछिल्लो समय हाइब्रिड मोहका कारण रैथाने बिउ प्रयोग गर्ने किसानको संख्या घट्दै गएको छ। व्यावसायिक खेती गर्ने किसानले उत्पादन बढी हुने भन्दै हाइब्रिड जातका बिउ प्रयोग गर्ने प्रचलन बढेको छ। यसले रैथाने जातका बिउहरू लोप हुने अवस्थामा पुगेको भन्दै किसानलाई यसप्रति आकर्षित गर्न मेला आयोजना गरिएको आयोजकले जनाएका छन्। रैथाने बिउको उमार शक्ति बढिरहेको, रोग र तुसारो सहन सक्ने क्षमता पनि बढी भएको कृषिका अधिकारीहरू बताउँछन्। मेलामा अलैँची, तिल, कोदो, मकै, कागुनो, गहत, बेथे, मस्याङ, घैया, फापर लगायत 345 प्रजातिका रैथाने बिउहरू राखिएका छन्। मेलाबाट किसानमा रैथाने बालीप्रतिको आकर्षण बढेको आयोजक कृषि सहकारी संस्थाको दावी रहेको छ। सहरिया उपभोक्ताले यसपटकको माघे सङ्क्रान्ति बजार महँगो भएको बताएका छन्। माघे सङ्क्रान्तिमा बढी प्रयोग हुने घिउ, चाकु, तरुल, सक्खरखण्ड लगायतका वस्तुको भाउ काठमाडौँ उपत्यकाका खुद्रा बजारमा 20 देखि 25% बढेको व्यापारीले बताएका छन्। बजार अनुगमन नहुँदा माघे सङ्क्रान्तिमा बजारमा खुद्रा व्यापारीको मनोमारी बढेको छ। गत वर्ष प्रति केजी 230 रुपियाँ रहेको चाकुको मूल्य अहिले 300 रुपियाँसम्म बिक्री भएको छ। तिलको लड्डु, तरुल, सक्खरखण्ड, पिँडालु लगायतका वस्तुमा मूल्य आकाशिएको उपभोक्ताले गुनासो गरेका छन्।
छ अब पहिलेको भन्दा अब 150देखि 200सम्म भाउ छ। अब एकाएक आज हो, भोलिदेखि त यो सस्तो हुन्छ कि अब आज चाहिँ यो पर्वले गर्दा महँगो भयो होला, महँगै छ बजार चाहिँ।
चाकुबाट बन्ने आइटमहरू नै महँगो छ अहिले एकदम। एक प्याकेटको 80 रुपियाँ 100 रुपियाँ भनिरहेको छ, तिलौरी के के भन्छ।
महँगै छ, पोहोर पोहोरभन्दा अहिले कम आयो। कम आएकाले चाहिँ अनि कालीमाटी पनि महँगो भएपछि खुद्रामा पनि हाम्रो अलि महँगैमा गइरहेछ अहिले।
माघे सङ्क्रान्तिमा प्रयोग हुने खाद्य वस्तुको मूल्य थोक बजारमा 10% बढेको छ। थोक बजारमा नेपाली तरुल प्रति केजी 80 देखि 150 रुपियाँमा कारोबार भइरहेको छ। हात्तीपाइले, मुडे र घर तरुलको कारोबार बढी भएको व्यापारीहरूले बताएका छन्। विद्युत प्राधिकरणले कर्मचारीको कार्य सम्पादनको मापदण्ड तोकी आन्तरिक सुधारको थालनी गरेको छ। त्यसका लागि प्राधिकरणले सुरुमा ग्राहकसँग प्रत्यक्ष जोडिएका विभागका कर्मचारीसँग कार्य सम्पादन सम्झौता थालेको छ। यसरी भएको सम्झौतामा विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौता असुल गर्ने, स्तरीय, भरपर्दो तथा सुरक्षित विद्युतीय सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने लगायतका कार्य सम्पादन सूचकाङ्क निर्धारण गरिएको छ। यसले प्राधिकरणको सेवालाई सेवाग्राही मैत्री बनाउँदै लैजाने उद्देश्य लिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ।
जुन जुन ठाउँमा बसेको प्रमुखहरू छन् सबैले आफ्नो आफ्नो एरियाको जिम्मेवारी लिनुपर्छ, त्यसलाई रेस्पोन्सिबल पनि बनाउनु पर्यो र अकाउन्टेबल पनि हुनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ पर्फर्मेन्स एग्रिमेन्ट गरेका छौँ। उहाँहरूलाई इन्डिकेटरहरू दिएको छ। सर्टेन इन्डिकेटरहरू एकदमै इम्पोर्टेन्ट इन्डिकेटरहरू भनेको लस घटाउने र यो रेभेन्यू बढाउने र खर्च कटौती गर्ने र सेवामा डेलिभरीमा चाहिँ राम्रो गर्ने, यही इन्डिकेटरहरू मेनली इन्डिकेटरहरू यिनै हुन्। उहाँहरूसँग पर्फर्मेन्स एग्रिमेन्ट गरेका छौँ र उहाँहरूलाई इन्सेन्टिभको पनि व्यवस्था गरेका छौँ। सबैले त माथिदेखि तलसम्मले त्यसरी गर्नु पर्यो। त्यो हिसाबले हामीले कन्ट्र्याक्ट एग्रिमेन्टहरू गर्दैछौँ।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगुवाईमा अन्य 10वटा ब्याङ्कले एटिएम भिजा कार्डको प्रयोगलाई प्रवर्धन गर्न हरेक खरिदमा क्यासब्याक योजना सार्वजनिक गरेका छन्। ब्याङ्कहरूले भिजा कार्डबाट वस्तु तथा सेवा खरिद गर्नेहरूलाई प्रति कारोबार 2 देखि 10% सम्म नगद फिर्ता दिने भएका हुन्। यो सुविधा Century Global IME, Kumari, Mahalakshmi, Mega, Muktinath, NCC, Nepal Investment Bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, सानिमा र टुरिज्म डेभलपमेन्ट ब्याङ्कका भिजा कार्ड प्रयोगकर्ताका लागि दिएको छ। यी 11वटा ब्याङ्कले देशभर 16 लाख बढी भिजा कार्ड वितरण गरेका छन्। 56 लाख सर्वसाधारणसँग भिजा कार्ड रहे पनि 14% मात्र कार्ड मार्फत भुक्तानी गर्ने गरेका छन्। बाँकी सबैले एटिएम मेसिन मार्फत पैसा झिक्नका लागि मात्र कार्डको प्रयोग गर्ने गरेका छन्। यो स्किम माघ महिनाभरि रहनेछ। अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतमा सर्वोच्च अदालतमा देखिएको संकट समाधान गर्न बार काउन्सिल अफ इन्डियाले 7 सदस्यीय टोली गठन गरेको छ। बारद्वारा गठन गरिएको टोलीले सर्वोच्च न्यायालयका सबै न्यायाधीशसँग भेट गरी उत्पन्न संकटबारे छलफल गर्ने जनाइएको छ। बारले मुख्य न्यायाधीश दीपक मिश्रा र 4 जना वरिष्ठ न्यायाधीश बीचको मतभेदमाथि अदालतको पूर्ण इजलास राख्दै छलफल गर्नुपर्ने प्रस्ताव पनि अघि सारेको छ। यस्तै बारले एक अर्को प्रस्ताव पारित गर्दै सर्वोच्च अदालतका 4 जना न्यायाधीशले प्रधान न्यायाधीशको कार्यशैलीमाथि प्रश्न उठाउँदै गरिएको पत्रकार सम्मेलनको कुनै पनि राजनैतिक दल या नेताले राजनैतिक फाइदा उठाउन नहुने जनाएको छ। गत शुक्रबार भारतमा सर्वोच्च अदालतका 4 जना न्यायाधीशले प्रधान न्यायाधीशको कार्यशैलीमाथि प्रश्न उठाउँदै अदालत प्रशासन गलत तरिकाबाट अघि बढिरहेको बताउँदै पत्रकार सम्मेलन गरेका थिए। भारतको इतिहासमै पहिलो पटक सर्वोच्चका बहालवाला न्यायाधीशले पत्रकार सम्मेलन गर्दै प्रधान न्यायाधीशको काम कारवाहीमाथि सन्देह व्यक्त गरेपछि विश्वकै ठूलो लोकतान्त्रिक मुलुकमा असाधारण स्थिति सिर्जना भएको छ। न्यायाधीशहरूको पत्रकार सम्मेलन लगतै प्रधानमन्त्री नरेन्द्र मोदीले कानून मन्त्री रविशंकर प्रसादसँग त्यस विषयमा परामर्श पनि गर्नुभएको छ। ट्युनिसियामा लगातारको सरकार विरोधी प्रदर्शन पश्चात ट्युनिसिया सरकारले सामाजिक सुधारको घोषणा गरेको छ। सरकार विरोधी प्रदर्शनबारे राष्ट्रपति बेजी सेद इसेवसी सहित बसेको आपतकालीन बैठकले सामाजिक सुधार गर्ने घोषणा गरेको हो। ट्युनिसिया सरकारले एक साता अघि सन् 2018 को बजेटमा कर वृद्धि गरेको र त्यसको प्रभावले महँगी बढेको भन्दै हिंसात्मक प्रदर्शन चर्किएको हो। सरकारले स्वास्थ्य र हाउसिङबारे सुधारका कार्यक्रम ल्याउने बताए पनि स्पष्ट भने पारेको छैन। विपक्षी पार्टीले भने सरकार सञ्चालनमा कुनै पनि सुधार नआएका कारण प्रदर्शन जारी नै राख्ने आह्वान गरेको छ। एक सातामा सरकारले 800 जना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा समेत लिएको थियो। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा कर्मचारी समायोजन, धुवाँ धुलोका कारण सम्पदाको बिग्रदो अवस्था लगायतका विषयले बढी चर्चा पाए। कर्मचारी समायोजन सम्बन्धी प्रसङ्गमा लीलामणि पौडेल ट्विट गर्नुहुन्छ, व्यक्तिको सहुलियतका लागि राज्यले भार थेग्न नसक्ने गरी दायित्व वहन गर्ने काम कुनै पनि अर्थमा जायज र न्यायोचित छैन। राज्यबाट धेरै सुविधा उपभोग गर्नेहरूले नै आर्थिक सहयोग लिने गरेको भन्दै गोविन्द अधिकारीले ट्विटरमा लेख्नु भएको छ, राज्यबाट सबैभन्दा धेरै तलब भत्ता लगायत सुविधा लिनेले नै आर्थिक सहायता पनि धेरै लिएका रहेछन्। धुलो धुवाले सम्पदाहरू नै सङ्कटमा पर्न थालेको प्रति हरिप्रसाद ट्विट गर्नुहुन्छ, काठमाडौँका अधिकांश मन्दिरहरू धुलो धुवाँ र फोहोरले नै ढाकिएका हुन्छन्। यसरी राख्दा ती मन्दिरहरूले हामीलाई नै गिज्याइरहेको भान हुन्छ। फरक प्रसङ्गमा सुधांशु केसी ट्विटरमा लेख्नुहुन्छ, मेडिकल कलेजहरूले सिट कम पाएका उनीहरूकै कारणले हो, डाक्टर गोविन्द केसीको कारणले गर्दा होइन भन्ने कुरा भर्नाका लागि विद्यार्थी नपाएको समाचारले पुष्टि गर्दछ। अब डाक्टर केसीको खेदो खन्न छोडौँ। र अन्त्यमा राजधानीमा प्रदूषण बढेको भन्दै मिन राई तस्बिरसहित पोस्ट गर्नुहुन्छ, फरफराइरहेको राष्ट्रिय झण्डा देख्दा गर्वले छाती फुल्छ। पछाडिको पृष्ठभूमिमा देखिने धुलो धुवाले छोपिएको प्रदूषित काठमाडौँ सहर देख्दा चाहिँ मन खुम्चिन्छ। सोध्छ, हराभरा राजधानीमा हाम्रो बास कहिले होला है?
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खप्तड गोल्ड कपको उपाधिका लागि दुई विभागीय टोली त्रिभुवन आर्मी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। एपीएफ आज भएको दोस्रो सेमी फाइनलमा आयोजक सुदूरपश्चिम 11लाई 2-0 गोलले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। धनगढी रङ्गशालामा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दुवै टिमले गोलको अवसर सृजना गरे पनि सदुपयोग गर्न सकेनन्। तर दोस्रो हाफमा एपीएफले 2 गोल गर्यो। एपीएफले अन्जन विष्टको गोल मार्फत अग्रता लिएको थियो। अन्जनको गोल भने विवादास्पद बन्यो, जसका कारण खेल करिब 7 मिनेट रोकिएको थियो। मैदानको दायाँतर्फ सुदूरपश्चिमका खेलाडीले बाहिर गएको मान्दै छोडेको बलमा एपीएफका खेलाडीले क्रस गरे। सोही क्रसमा अन्जनले गोल गरेपछि आक्रोशित घरेलु दर्शकले मैदानमा पानीको बोतल फ्याँकेका थिए, जसका कारण असिस्टेन्ट रेफ्रीको हातमा चोट समेत लाग्यो। 77औं मिनेटमा नवीन लामाले टिमका लागि दोस्रो गोल थपे। 2-0ले पछि परेको घरेलु टोली सुदूरपश्चिम खेलमा फर्कन नसक्दा उसको यात्रा सेमी फाइनलमा रोकियो। 11 मिनेट थपिएको इन्जुरी समयमा पनि सुदूरपश्चिमले गोल गर्न सकेन। फाइनल खेल भोलि हुनेछ। अखिल नेपाल फुटबल संघले क्यालेन्डरमा राखेका प्रतियोगिताहरू औंलामा गन्न सकिनेछन्। एन्फाको क्यालेन्डर बाहेक मोफसलमा एकपछि अर्को गोल्ड कप हुँदै आएका छन्। यस्ता प्रतियोगिताहरूमा पछिल्लो समय पुरस्कार राशि बढाउने होडबाजी पनि चलेको छ। संख्यात्मक रूपमा गोल्ड कप धेरै हुन थालेसँगै उनीहरूको गुणस्तरमा पनि प्रश्न उठ्न थालेको छ।
नेपालका पूर्वदेखि सुदूरपश्चिमसम्म हरेक क्षेत्रमा फुटबल प्रतियोगिताहरू एकपछि अर्को रूपमा भइरहेका छन्, जसमा 2 लाख पुरस्कार राशिदेखि 11 लाख रुपियाँसम्मका गोल्ड कप एकपछि अर्को गर्दै भइरहेका छन्। यतिसम्म कि एउटा प्रतियोगिता नसकिँदै अर्को प्रतियोगिता हुँदा क्लबका साथै खेलाडीलाई पनि आराम गर्ने समय पाउँदैनन्। तर गुणस्तरका रूपमा भने भइरहेका गोल्ड कपमा मापदण्ड तोकिएको छैन, जसका कारण खेलाडीलाई चोट लागेमा उनीहरूको जिम्मा कसले लिने भन्ने पनि ठूलो प्रश्न छ।
यो जुन मोफसलको टुर्नामेन्ट धनराशिले जुन बढी बढी धनराशि गरेको छ त्यो चाहिँ कस्तो होइन, अहिले चाहिँ होड जस्तै भयो, कम्पिटिसन जस्तै भएर आयो कि। त्यसले गर्दाखेरि चाहिँ राम्रो त राम्रै हो होइन, अपकमिङ अब कति प्लेयरहरूले चाहिँ चान्स पनि पाउँछ, तर जुन जति ए डिभिजनको जुन क्लबहरू छ नि त्यो चाहिँ सबै प्रायः समेटेको छैन कि। अब जुन जुन अब राम्रो राम्रो टिमहरूलाई मात्र बोलाइरहेको छ, अरू प्लेयरहरू चाहिँ धेरै चाहिँ कतिले चाहिँ आफ्नो चाहिँ प्रतिभा चाहिँ देखाउने चाहिँ चान्स पाएको छैन।
पूर्वमा मात्र आधा दर्जनभन्दा बढी प्रतियोगिता हुँदै आएका छन्, जसमा 2 लाखदेखि 8 लाख रुपियाँसम्म विजेताले पाउने पुरस्कार राशि रहेको छ। 3 वर्ष अगाडिसम्म धेरै पुरस्कार राशि रहेका गोल्ड कपमा 3-4 वटा प्रतियोगिताको मात्र नाम आउँथ्यो, तर तिनीहरूलाई पछि पार्दै यति बेला पूर्व र पश्चिममा आयोजना हुने गोल्ड कपको पुरस्कार राशि दोब्बर जस्तै छ। पछिल्लो पटक इटहरी गोल्ड कपले पुरस्कार राशि 12 लाख रुपियाँ पुर्यायो भने आहाराराले पनि 7 लाख रुपियाँ पुर्याएको छ। तर हरेक गोल्ड कपको व्यवस्थापनमा भने खेलाडी खासै खुसी छैनन्।
म्याच मनी मात्रै बढ्यो होइन, तर फुटबललाई चाहिँ एकैचोटि त्यसरी बढाउनु भन्दा पनि होइन, राम्रो हो, बढाएको राम्रो हो, तर पनि हजुर त्योभन्दा अर्गनाइज टिमहरूले चाहिँ फुटबल कसरी खेलाउने होइन, र अब तपाईँले अब देख्नुभएको छ यहाँ अब कति धेरै अब टाइसरहरूको उस भयो होइन। अब मान्छेहरूले के सोच्छ भने प्राइज मनी चाहिँ राम्रो भयो तर सिस्टमेटिकले चाहिँ अलिक गएन भन्ने कुरा चाहिँ धेरै कुराहरू आएको छ।
सिजनमा खेलाडी व्यस्त बनाउन यस्ता प्रतियोगिता हुनु नराम्रो पाटो भने होइन, तर गोल्ड कपमा चाहिने आधारभूत पक्षहरू उपलब्ध हुन निकै आवश्यक छ, जसमा खेलाडीको बिमा, मेडिकल सुविधा, उचित मैदान लगायतका रहेका छन्। सङ्ख्यात्मक भन्दा पनि गुणस्तरमूलक प्रतियोगिता भएमा खेलाडी उत्पादनका साथै घरेलु फुटबलको विकासमा धेरै सहयोग पुग्ने थियो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा रोशन बहादुर सिंह र टेकराज जोशी, धनगढी।
अब जनताको आवाज। हामीले आज धनगढीमा जारी खप्तड गोल्ड कपमा सहभागी खेलाडी र प्रशिक्षकलाई सोधेका छौँ, मोफसलमा हुने गोल्ड कपहरूको गुणस्तर र यसले खेलाडीलाई पुर्याएको फाइदालाई कसरी हेर्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
म्यानेजमेन्टहरू कति ठाउँमा चाहिँ म्यानेजमेन्टहरू चाहिँ खासै राम्रो पाइँदैन होइन। त्यो चाहिँ अलिकति त्यो म्यानेजमेन्टहरू पनि सुधारिदियो भने चाहिँ अलिकति सजिलो। जस्तै गेटमा अब खेलाडीहरू आउँछ, अब अफिसियलहरू आउँछ, चिन्दैन, अनि त्यसले गर्दा अलिक त्यहीँ गेटमै झगडा गर्नुपर्ने स्थिति हुन्छ कि एउटा गेमको तनाव एकतिर छ, अब त्यो गेटमा टिकट सिकटको तनाव अर्कोतिर छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ टिमहरूलाई।
कति ठाउँहरूमा कति प्लेयरहरू के अरे तलबबिहीन भइरहेको हुन्छ होइन। यो टुर्नामेन्ट, यो गोल्ड कपहरूले गर्दाखेरि चाहिँ हामी प्लेयरहरूको चाहिँ एउटा हौसला मिल्छ होइन, अनि केटाहरूले एउटा बाँच्ने आशा मिल्छ, क्लबहरू पनि चल्ने एउटा के अरे मौका मिल्छ। त्यो भएर क्वालिटी चाहिँ एकदम जस राम्रो भइरहेछ भनौँ न।
राम्रो भइरहेछ अहिले गोल्ड कपले गर्दा प्लेयरहरूलाई राम्रो अपर्च्युनिटीहरू आइरहेछ होइन, त्यो चाहिँ राम्रो हो।
एउटा फेसिलिटी मात्र होइन कि हरेक कुरा अब पिचदेखि लिएर स्टेडियमदेखि लिएर होइन, अब हामी एउटा लजिङ फुडिङदेखि लिएर अब एउटा खेलाडीलाई चाहिने हरेक कुरामा सुविधाहरू उहाँले प्रोभाइड गर्थ्यो। अझ क्वान्टिटी भन्दा पनि क्वालिटीमा विचार गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
मोफसलमा एउटा दुईवटा वर्षमा दुई तिनवटा टुर्नामेन्ट हुन्छ, अनि त्यतिले गर्दाखेरि चाहिँ क्वालिटी बढ्दैन। कमसेकम पनि लिग भइदियोस्, प्लेयरहरू वर्षमा के नि 9-10 महिना खेलिरहन्, अनि त्यो भयो भने चाहिँ अलिक क्वालिटीहरू बढ्छ।
यसमा विशेष ध्यान भनेको आयोजकले त दिनुपर्छ नै, साथमा हामी पार्टिसिपेसन हुने टिमहरूले पनि आफूलाई आवश्यक पर्ने आधारभूत भन्दा आधारभूत आवश्यकतालाई चाहिँ पहिले उनीहरूलाई जानकारी दियो भने सायद उहाँहरूले अझ राम्रो गर्ने मौकाहरू पाउनुहुन्छ कि सिक्नुहुन्छ कि।
ग्राउन्ड मेन्टेनदेखि लिएर एउटा फेसिलिटी, एउटा टिमलाई कस्तो फेसिलिटी हुन्छ, मेन भनेको ग्राउन्ड र टिमलाई फेसिलिटी दिनु नै मैले एउटा चाहिँ त्यसमा चाहिँ मैले भन्ने गर्छु।
राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय फुटबल प्रतियोगिता दाङमा हुने भएको छ। आउँदो मंगलबारदेखि सुरु हुने प्रतियोगिता शनिबार सम्पन्न हुनेछ। प्रतियोगितामा 3 विभागीय टोली त्रिभुवन आर्मी, एपीएफ र नेपाल पुलिस सहित 5 विकास क्षेत्रको सहभागिता रहनेछ। नकआउट प्रतियोगिता तुलसीपुर र घोराहीमा हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। प्रतियोगितालाई अखिल नेपाल फुटबल संघको प्राविधिक सहयोग रहनेछ। उद्घाटन खेलमा मध्यपश्चिमाञ्चल र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। पाकिस्तान र बंगलादेश पोखरामा जारी दक्षिण एसियाली 7 ए साइड फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको समूह बी को खेलमा पाकिस्तानले मालदिप्सलाई 2-1 गोलले हराएपछि समूह बीबाट दुई देशले सेमी फाइनलको यात्रा पक्का गरेका हुन्। पाकिस्तानका लागि सामीले खेलको 22औं मिनेट र वालिदले 25औं मिनेटमा गोल गरे। दोस्रो हाफमा मालदिप्सका डी जोनले सान्त्वना गोल फर्काएका थिए। समूह ए को खेलमा भुटानले भारतलाई 2-0 गोलले हराएको छ। भुटानका राकेश दासले खेलको 30औं र गाइहाम रोङमीले 41औं मिनेटमा गोल गरेका थिए। भारतको हारसँगै नेपालको सेमी फाइनल यात्रा बलियो भएको छ। भोलि भारत र नेपालबीच खेल हुनेछ। जेसन रोयले कीर्तिमानी शतक बनाएपछि इङ्ल्यान्डले अस्ट्रेलियासँगको पहिलो एकदिवसीय क्रिकेटमा 5 विकेटको जित हात पारेको छ। यो सँगै इङ्ल्यान्डले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। मेलबर्न क्रिकेट ग्राउन्डमा आज टस हारेर ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 304 रन बनाएको थियो। 10 रनमा पहिलो विकेट गुमाएको अस्ट्रेलियालाई आरोन फिन्सले शतकीय पारी खेल्दै अघि बढाएका थिए। उनले 119 बलमा 107 रन जोडे। मार्क्स स्टोइन्सले 60 र मिचेल मार्सले 50 रन बनाए। इङ्ल्यान्डका लियम प्लेनकेटले 3 विकेट लिए। 305 रनको लक्ष्य इङ्ल्यान्डले 48 ओभर 5 बलमा पूरा गर्यो। इङ्ल्यान्डका लागे रोयले 151 बलमा 180 रनको शानदार पारी खेले। यो एकै खेलमा इङ्ल्यान्डका खेलाडीले बनाएको व्यक्तिगत रूपमा अहिलेसम्मकै उच्च स्कोर हो। उनले 16 चौका र 5 छक्का हिर्काएका थिए। यसअघि एलेक्स हल्सले 171 रन बनाएका थिए। साथै यो मेलबर्न क्रिकेट ग्राउन्डमा कुनै पनि खेलाडीले बनाएको उच्च स्कोर हो। जो रुटले अभिजित 91 रनको योगदान दिए। दोस्रो एकदिवसीय 19 जनवरीमा ब्रिस्बेनमा हुनेछ। हवस् त खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।